नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हाम्रो टिभीमा स्वागत गर्दछु। म दिलो विसी, कार्यक्रम सञ्चालक। तपाईँले देख्न सक्नुहुन्छ यो कोटेश्वरको आकाशे पुल बनेको छ यहाँ। त्यही पनि मानिसहरू तपाईँ देख्नुहुन्छ सडक क्रस गरिरहेका छन्। तपाईँले यसलाई कसरी लिन सक्नुहुन्छ? हामीमा त जनचेतना नभएको हो कि के हो? सरकारले यति सुविधायुक्त बाटो बनाउँदा पनि मानिसहरू रोड क्रस गरिरहेका छन्। यसलाई कसरी नियम पालन अनुसार हामीले अघि बढ्ने होला, यी जनतामा जनचेतना कसरी फैलाउने होला भन्ने कुरा आउँछ। अब के भनौँ भन्दाखेरि चाहिँ यति कुरा बुझेर यति पढे लेखेका मान्छेहरू भए तापनि यसरी रोड क्रस गरिरहेको देख्न पाइन्छ। दर्शकबिन, म दिल्ली चाहिँ तपाईँहरूलाई स्वागत गर्दछु। यो भिडियो पुरा नकटाइकन हेरिदिनु हुनेछ भन्ने पूर्ण विश्वस्त रहेको छु। धन्यवाद। नमस्कार दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यो कोटेश्वरको आकाशे पुल हो। यो आकाशे पुल नजिकै तपाईँले देखिन्छ यो पूर्व जाने गाडीहरू यहाँ सबै लाग्ने गर्छ। अचेल यतातिरबाट हाइसहरू पाइन्छ। यो टिकट काउन्टर देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिरबाट सबै जाने टिकट काउन्टरहरू यतातिर। म अहिले हाल जानको लागि चाहिँ म सप्तरी जानको लागि आएको हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पूर्व जाने जति पनि गाडीहरू छ यो साइडमा र यो साइडमा लाग्ने गर्छ। यदि तपाईँहरूलाई जानकारी नभएको भए म तपाईँहरूलाई जानकारी गराउँदछु। यो अहिले नयाँ यो ठाउँ सारेको हुनाले त्यति जानकारी नभएको हुनसक्छ। नमस्कार दर्शकबिन, म दिलविसी तपाईँहरू माझमा आज फेरि एउटा नयाँ फरक भिडियो लिएर उपस्थित भइसकेको जानकारी गराउँदछु। आजको हाम्रो यात्रा कोटेश्वरदेखि सप्तरीको राजविराजसम्मको थियो। त्यसै सन्दर्भमा मैले बिचमा केही आफ्नो नेपाललाई प्रमोट गर्नका निमित्त यो भिडियो निर्माण गरेको हुँ। मलाई आशा छ देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइले यस भिडियोलाई राम्ररी हेरेर नेपालको यो सौन्दर्यताप्रति आफ्नो एउटा फरक आयाम दिलाउन सक्ने हुने, विश्वमा हाम्रो देश यति सुन्दर छ भनेर तपाईँहरूलाई थाहा छ।
हजुर, ठिकै छ।
2020 घुम्न आउनको लागि सरकारले पनि सबै देशहरूलाई अलाउ गरेको छ, प्राय केही देश छोडेर।
हजुर।
त्यसैले तपाईँहरूले यस भिडियो हेरेर नेपालको सुन्दरताप्रति गौरवका साथै अरूलाई देखाइदिनु हुन पनि म दिलो विश्वको तर्फबाट र सम्पूर्ण नेपालीको तर्फबाट अनुरोध गर्न चाहन्छु।
खाने भयो। हजुर।
देख्न सक्नुहुन्छ यो प्रकृतिको then, यो तपोभूमि र
कसको पठाउनुहुन्छ? के अरे?
सुन्दर यो प्रकृतिले अर्कै न्यासर गरेको यो कति राम्रो डाँडा काँडा हिमाल पहाड र यो कति रमणीय वातावरण छ।
ए, अस्ति भएको थियो हँ?
पक्कै पनि तपाईँको कोटेश्वरदेखि सप्तरी जाँदा 5-6 वटा जिल्ला क्रस गरेर जानुपर्ने हुन्छ।
केही भन्दैन थियो, खै के पो गर्छ, के गर्छ भन्यो भने केही गर्दैन, भात खान्छु सुत्छु भन्छ, त्यति भइहाल्यो। बुझ्यो भने भात खाएर सुत्ने भए घर जाँदा भइगयो नि।
काठमाडौँ, भक्तपुर, तपाईँको काभ्रे, सिन्धुली,
हँ? कसको
सर्लाही, समथिङ सर्लाही अनि सप्तरी, यसरी चाहिँ हामीले
डलर खाएपछि त भइहाल्छ। नेपालीलाई त धेरै हो।
यात्रा गर्दै यो रमणीय दृश्य तपाईँलाई हामीले खिचेर तपाईँ माझ प्रस्तुत गरेका छौँ।
10,000।
विदेशमा बस्नुहुने सम्पूर्ण देश
10,000 पठाउनुहुन्छ?
नेपाली भाषीहरूले हाम्रो देश नेपाललाई अति नै प्यारो माया गर्नुहुन्छ र सपोर्ट गर्नुहुन्छ। हरेक नेपालमा भएका ती क्रियाकलापप्रति आफ्नो जिज्ञासा राख्नुहुन्छ र मलाई त्यस्तै लाग्यो। म विदेशदेखि बसेर आएको हुँदा पहिलोचोटि यो सिन्धुली यात्रा गरेको। मलाई आशा छ सम्पूर्ण नेपाली दाजुभाइले आफ्नो देशको 2020 को लागि प्रत्येक एउटा एउटा विदेशीलाई भेटेर अथवा चाहिँ काम गर्ने सहपाठीहरूलाई चाहिँ आफ्नो देशप्रति एउटा यो पोजिटिभ म्यासेज छरिदिन हुन पनि आग्रह गर्दछु।
मैले 10,000 पठाउँदै पठाउनु भएको थियो होइन? एउटालाई हो।
म यो मेरो तेस्रो भिडियो भएको कारणले यहाँहरू सम्पूर्णले यस भिडियोलाई हेरेर साथीहरू समक्ष देखाइदिन हुन पूर्ण अनुरोध गर्दछु।
भाडा त बितिसकेको भाडा त बित्यो।
भनिन्छ नि, जीवनमा भौतिक सुख सुविधाले मात्रै सन्तुष्टि दिँदो रहेनछ। यो जीवन अति नै सुन्दर र समय समक्ष रहन्छ भन्ने कुरा पनि हामीले बुझिआइसकेका छौँ।
कसको?
त्यसैले हामी आफ्नो माटोलाई र आफ्नी आमालाई जसरी सुरक्षित राख्छौँ, माया गर्छौँ, त्यसरी नै हामीले आफ्ना विचार, धारणा र भावनालाई पनि आफूमाझ राखेर यो सुन्दर दृश्य देखाउनको लागि म तपाईहरुलाई फेरि पनि अनुरोध गर्दछु।
छैन। खाने।
2020 घुम्न आउनुहोस् भन्ने जुन अभियान सरकारले गरेको छ, एकदमै हामी यसमा पोजिटिभ छौँ र तपाईहरुले आफ्नो सहकर्मीलाई देखाएर यो सुन्दर हेर्नुहोस्। यस्तो तपाईँ आर्टिफिसियल हेर्न सक्नुहोला विदेशमा गएर, तर हाम्रो देश यो प्रकृतिको then कति सुन्दर रमणीय वातावरण तपाईँ देख्न सक्नुहुन्छ। मलाई कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुहोला हाम्रो टिभीलाई भन्दै म हाम्रो टिभीको सञ्चालक म दिलु बिसी तपाईहरु माझबाट छुटिन चाहन्छु।
जापानीहरू काम गर्दैछ।
पहिरो
कति वर्षसम्म
कति लागिसकेको छ आम्मामा।
मान्छेले नाम लेखेर टाँस्यो भने कि
कस्तो होइन, त्यो एक्सिडेन्ट भयो, अझ कता टालेको हुँदैन। बित्ताउने
नभए
टोटल छुट्टी छ, इक्जाम भएर सेकेन्ड इयर सकेर छुट्टी भएको, अब थर्डपछि अर्को थर्ड इयर सुरु हो। अनि
छुट्टी त हाम्रो पनि छ नि, क्लास त स्टार्ट भएको छैन, अरू क्लास।
एक्सटर्नल क्लास
ठिक छ, पढ्ने समय पढ्नुपर्छ, त्यसलाई छोडिदिनु हुन्न।
इक्जाम सिक्जाम सकेर हिँडेको।
8 बजे चाहिँ क्लास।
अब बिहार पछाडि आएर मुस्ताङतिर जाने कलेजबाट। मुस्ताङ जाने टुर छ है, अब मुस्ताङ जाने टुर छ है अब।
कता?
कुनिन मुस्ताङ कलेजबाट बिहा पछि
ए ए
नम्बर लिइराख्नु नि त हामीले लिएर जानु के एसी गाडी
सरले कलेजले गर्छ, हामीले गर्दैन।
कलेजले नि त त्यहाँ सिनियरले जसले यो गाडी लाने भन्यो भने त दिन्छ नि त, तपाईँलाई थाहा छ नि
कलेजमा दर्ता गरेको हुन्छ सरकारी कलेजहरूको।
गाडी। ए हो र,
ट्राभलबाट जाने हो क्या।
त्यही त लान्छ त हाम्रो गाडीहरू पनि।
ए हामीले गर्न मिल्दैन, सरहरूले गर्ने। ओहोर जाने, हामी धम्पु जाँदाखेरि त हामीले आफै लाने भनेर गऱ्यौँ, गिद्दी गरेर लास्टमा ल ल खोज खोज भन्यो भरे लास्टमा त लिएर आयौँ हामीले। यस्तो तपाईँहरू जस्तै अब चिनेको हुन्छ नि मान्छेहरूलाई लिएर आयौँ, भरे लास्टमा त हुँदैन, हामी आफ्नै लान्छौँ भनेर बेकार हामी नराम्रो भयौँ क्या।
सम्बन्ध नराम्रो हुन्छ,
त्यही सम्बन्ध नराम्रो छ, त्यही भएर नि बाहिर जायौँ हामी। कलेजले जे गर्छ गर्छ, हामीलाई जाने कि टुर जाने रमाइलो गर्ने त्यही।
जान्ने किन भन्ने है।
दर्शकबिन, जाँदा जाँदै फेरि म एकचोटि उपस्थित भइसकेको छु। हाम्रो यात्रा समाप्तिको क्रममा रहेको छ। पुरा भिडियो खिच्न सकेन, तर पनि मैले मेन मेन पोइन्ट खिच्दै आएको छु। तर सिन्धुली आउँदाखेरिको बाटो एकदमै रमणीय छ। तपाईँ नेपालभरिबाट जताबाट हुनुहुन्छ एकचोटि आउन आग्रह गर्दछु र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यस्तै नयाँ हामी खुराकहरू पस्किनेछौँ तपाईँहरू माझमा। भन्दा भन्दै तपाईँहरू माझबाट म दिलु बिसी एकचोटि फेरि बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।